दर्शकबिन, सङ्खुवासभा जिल्लाको मादी नगरपालिकामा घटेको डरलाग्दो घटनाका फलोअप रिपोर्ट हामी तपाईँलाई दिइरहेका छौँ। दर्शकबिन, त्यो घटनाका हत्यारा लोकबहादुर कार्कीका भाइ आजभन्दा 3 दिन अगाडि मृतक रञ्जना कार्कीको मोबाइलसहित पक्राउ परिसकेको खबर तपाईँलाई दिइरहँदा तपाईँ कैयौँलाई त झुट साबित भएको थियो दर्शकबिन, तर यो समाचार सत्य र सही भएको छ। दर्शकबिन, आज हामीले सम्प्रेषण गर्ने खबर निकै नै रहस्यमय र फेरि नयाँ आएको छ। दर्शकबिन, यस घटनामा संलग्न रहेका थप 5 जनालाई पनि पक्राउ गरी यति बेला चैनपुर प्रहरी कार्यालयले चैनपुरमा पुगाएको छ। दर्शकबिन, पक्राउ पर्नेहरूमा हत्यारा लोकबहादुर कार्कीका बुबा र उनका माथिल्लो घरका काकाका 4 जना सदस्य पनि पक्राउ परी यति बेला जम्माजम्मी 7 जनाको टिम बनिसकेको छ। दर्शकबिन, प्रहरीको अनुसन्धानको क्रममा उहाँहरूलाई पक्राउ गरेर यति बेला चैनपुरमा पुगाइसकेको अवस्था रहेको छ। दर्शकबिन, उनीहरूमा खोज र निकास गर्दा केही कुरा बुझ्दै जाँदा केही गलत र केही अलिकति असभ्य र अभद्र भएको भन्दै चैनपुर प्रहरीले उनलाई पक्राउ गरी त्यहाँसम्म लगेको हो। दर्शकबिन, उनीहरूको ठुलो हात छ भन्ने कुरा यहाँबाट स्पष्ट हुनमा आएको छ। दर्शकबिन, लहरोले पहरो तान्छ भने जस्तै एकजना बाजेले आजभन्दा 7 दिन अगाडि अन्तर्वार्ता दिएर भन्नुभएको थियो कि त्यही घटनासँग सम्बन्धित त्यही लोकबहादुर कार्कीको घरको आसपासको बाजेले हेर बाबु, लहरोले पहरो तान्छ भने जस्तै हुन्छ यो घटनामा, एकजना मात्रै संलग्न छैन, यसमा थप थुप्रैजना संलग्न छन्। त्यो समय आएपछि तपाईँलाई थाहा हुनेछ यो बाजेले भनेको कुरा लहरोले पहरो तान्छ भनेको जस्तै कुरा त्यहाँ पुष्टि हुनेछ भन्नुभएको कुरा आज हामीलाई झलझली याद आइरहेको छ। दर्शकबिन, लोकबहादुर कार्कीले त्यत्रो जनमानसमा एउटा प्रेस मिटमै प्रहरीले सार्वजनिक गर्दै भनेको छ कि उनलाई भनेअनुसार उनले आफैलाई पनि आफूले नै हत्या गरेको र 6 जनालाई योजनाबद्ध तरिकाले मारेको कुरा उनले आफै स्वीकारे तापनि दर्शकबिन, तर उनले पटक पटक 2 पटक 3 पटक बयान परिवर्तन गरेको कुरा तपाईँले हामीले निरन्तर रूपमा दिइरहेका थियौँ। तर आज बिहान मात्र दर्शकबिन, तिन्जुरी अनलाइन टिभीका जर्नलिस्टले हामीलाई सम्पर्क गरे अनुसार दर्शकबिन यति बेला थप 5 जना पनि पक्राउ गरेका छन्। थप 5 जना सहित आज करण कार्की र लोकबहादुर कार्की लगायत 7 जना भइसकेका छन्। यस घटनामा मुछिएका ती 7 जनालाई यति बेला प्रहरीले निकै नै गहन रूपमा अनुसन्धान गरिरहेको छ। आजभन्दा 3 दिन अगाडि मृतक भएकी 32 वर्षीय रञ्जना कार्कीको मोबाइल मृत अवस्था भइसकेको झन्डै आधी घन्टापछि ती लोकबहादुर कार्कीका भाइसँग फेला परेको कुरा सामाजिक सञ्जालमा आइरहेको थियो। तर त्यो समाचार सत्य र सही भएको यति बेला पुष्टि भएको छ। तर तपाईँ धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो कि दर्शकबिन त्यो समाचार गलत हो, त्यहाँ कोही पनि पक्राउ परेको थिएन भनेर तपाईँले निरन्तर रूपमा भनिराख्नु भएको थियो। तर दर्शकबिन, आज आधिकारिक रूपमा त्यो पुष्टि भएको छ। तपाईँले हेरिसक्नु भएको होला र देखिसक्नु भएको होला, थप 5 जना समेत पक्राउ परिसकेका छन्। दर्शकबिन, घटना योजनाबद्ध तरिकाले गरिए तापनि एक्लै दिमाग फुस्केको मान्छे र अर्ध पागल जस्तै भएको मान्छेले 6-6 जनाको नरसंहार गर्न सक्छ र भन्ने प्रश्न तपाईँलाई घटनाको सुरुवाती रिपोर्टिङमै हामीले तपाईँका कमेन्टहरू देखिरहेका थियौँ दर्शकबिन। तर यहाँ कुरा कहाँनिर रहन्छ भने जब लोकबहादुर कार्कीका बुवाले जिब्रो लडबडाएर बोलिराख्नु भएको थियो त्यहाँबाट र लोकबहादुर कार्कीले अन्तर्वार्ता दिँदै गर्दा घटनामा मार्ने त्यो हत्याराले घरमा पैसा छ, सुन छ र अन्य सम्पत्ति छ भनेकै भरमा त्यही पैसा असुली गर्नका लागि र त्यही लोभ र त्यही आशले मारेको हुनसक्छ भन्ने उनले पुष्टि गरेर उमङ्ग टिभीलाई अन्तर्वार्ता दिनुभएको थियो। दर्शकबिन, उहाँले अन्तर्वार्ता दिए सँगसँगै अन्ततः उहाँ नै त्यो धन, त्यो पैसा, त्यो सुन चाँदीको भागीदार बन्ने सोचमा उहाँले त्यो घरको 6 जनाको विभत्स हत्या गर्नु त भयो। तर अब प्रश्न यहाँनिर रहन्छन् कि उहाँ एक्लैलाई त्यो धन सम्पत्ति सुन अन्य दौलतको त्यहाँ उनलाई खाँचो र आवश्यकता थिएन। आवश्यकता त तिनलाई थियो जसलाई सुन पैसा धन सम्पत्ति चाहिएको रहेछ। दर्शकबिन, त्यसैले यस घटनामा ती बाजेले भनेको कुरा लहरोले पहरो तान्छ भने जस्तै गरी अब थप अन्य पनि पक्राउ पर्ने भएका छन्। यति बेला चैनपुर प्रहरीले आधिकारिक रूपमा हत्यारा लोकबहादुर कार्की पक्राउ परेको भनिसके पनि तर कैयौँ मिडियाले प्रेस विज्ञप्ति निकाल्दै उनका भाइ पक्राउ परेका छैनन् र थप अन्य कुनै लोकबहादुर बाहेक थप अन्य कुनै पक्राउ नपरेको भन्ने कुरा पनि गरेको कुरा गलत हो। र त्यहाँ आजभन्दा 3 दिन अगाडि मोबाइल लोकबहादुर कार्कीको भाइको हातमा पाइसकेपछि त्यहाँ प्रहरी पुग्यो र फेरि उनलाई पक्राउ गरेर अनुसन्धानका लागि चैनपुर पुगाएको छ।
दर्शकबिन, यसरी 6-6 जनाको नरसंहार हुने तरिकाले मार्ने एकै व्यक्ति हुन सक्दैन। तपाईँलाई हामी बारम्बार भनि पनि रहेका छौँ। दर्शकबिन, यो घटना घटाउने लोकबहादुर कार्की त होलान्, उनले मारे त होलान्, तर दर्शकबिन योजना भने यसमा अन्य व्यक्तिको पनि रहेको देखिन्छ। दर्शक महानुभावहरू, यसरी गाउँले रेसिपी, घरेलु रेसिपी, व्यक्तिगत कोलाहल र झै झगडाका कारण कसैको ज्यानै लिनुपर्छ भन्ने हुँदैन। तर यसरी जसरी यिनीहरूले ज्यान लिएका छन्, यिनलाई पनि कानुनी कटघरामा उभ्याएर सकभर त जिउँदै जलाएर, दिउँसै जिउँदै जलाएर पेट्रोल छिरेर हजारौँ लाखौँ करोडौँ नेपालीको माझ नङ्गै यिनलाई कुदाउनुपर्छ, तब मात्रै नेपाललाई स्विजरल्यान्ड बनाउन केही समय मात्रै लाग्छ। होइन भने यस्ता हत्यारा, बलात्कारी, दलाल र अन्य यी अपराधीहरूलाई यसरी नै जन्मकैद गर्ने र 1-2 लाख धरौटी तिर्यो भने छोड्ने गर्यो भने यसरी यो देशमा हत्यारा, बलात्कारी र अपराधी मात्रै उत्पादन हुन्छन् र उनीहरूको मात्रै जन्म हुन्छ। त्यसैले ती दलाल, हत्यारा, बलात्कारी ती कुकुरलाई जडैदेखि उखाल्नका लागि एक दुईजनालाई नझुन्ड्याउन समेत यहाँ सफलता हुँदैन। त्यसैले एक दुईजनालाई जब झुन्ड्याइन्छ त्यसपछि छोरीबेटी बच्छन्, बलात्कार हुन रोकिन्छ, हत्या हिंसा रोकिन्छ र केही हदसम्म उनका अपराधहरू पनि रोकिन्छन् भन्न हामी सक्छौँ। तपाईँ सिटिभी नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै रहनुहोला दर्शकबिन, किनभने हामीले अपलोड गर्ने भिडियो तपाईँले सबैभन्दा पहिला पाउनुहुनेछ। र सङ्खुवासभाको यो नरसंहार घटनालाई लिएर तपाईँ कस्तो विचार राख्नुहुन्छ, कसलाई दोषी मान्नुहुन्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। दर्शकबिन, गल्ती व्यक्तिबाट हुन्छ, गल्ती व्यक्तिबाट हुन्छ र सही पनि व्यक्तिबाट नै हुन्छ। हो, कुनै दिन तेजबहादुर कार्की पनि गलत थियो होला, उनले आफ्नो भतिजो भनेर सम्झाए बुझाए, कहिलेकाहीँ ढकल बकल भयो होला, कहिलेकाहीँ कुटपिट पनि गर्यो होलान्, हात छोड्यो होलान्, उनलाई मैले मेरो जस्तै मेरा छोरा जस्तै बन्छ कि भनेर उनले घचघचाए होलान्, फर्काए होलान्। तर त्यही विषयलाई लिएर यति ठुलो इस्यु बनाएर बाउ आमा अङ्कल आन्टी भाइ सबै मिलेर यसरी परिवारको नरसंहार हुने तरिकाले मार्नु यो कानुन विपरीत छ र यस्तालाई जिउँदै दिउँसै झुन्ड्याएर मात्रै समस्याको समाधान हुन्छ भन्ने कुरा पुष्टि हुन्छ। दर्शकबिन, भनिन्छ सिस्टमलाई सिस्टमले तोड्छ, त्यसैले ज्यानको बदला ज्यान लिन नेपालमा आवश्यक छ। नेपालको नयाँ बन्ने संविधान र बनेको संविधान संशोधन भएर हत्यारालाई जन्मकैद होइन, त्यसलाई विस्थापन गरी अब नयाँ नियम र नयाँ कानुन निर्माण हुनुपर्छ। हत्यारालाई, बलात्कारीलाई, दलाललाई फाँसीको सजाय हुनुपर्छ, त्यही पनि हजारौँ करोडौँ लाखौँ पब्लिकको माझमा। यही भन्दै आजको रिपोर्टिङ यहीँ सकाउँछु। अर्को प्रसङ्गमा आउनेछु। नमस्कार।